ल है त साथीहरू, अब चाहिँ हामी हेटौँडाबाट चाहिँ गढीमाईतर्फ प्रस्थान गर्दैछौँ। हामी अब हेटौँडातर्फबाट निक्लिँदैछौँ, हेर्दै गर्नुहोला। र हामी गढीमाईतर्फ लम्किँदैछौँ। अहिले चाहिँ हामी रातमाटे कट्यौँ, रातमाटेतर्फ हामी जाँदैछौँ, कटिसक्यौँ। र साथीहरू को को गढीमाई जानुभएको छ, जानुभएको छैन कमेन्ट गर्नुहोला, कमेन्ट सेक्सनमा भन्नुहोला है। गढीमाईको बारेमा तपाईँहरूलाई कतिको थाहा छ, कतिले सुन्नु भएको छ, कतिजना जानु भएको छ। ल अब हामी चाहिँ अमलेशगञ्ज आइपुग्यौँ। अमलेशगञ्जबाट हाम्रो यात्रा फेरि चाहिँ अगाडि बढ्दैछ। हामी वीरगञ्ज हुँदै, वीरगञ्जबाट कलैया हुँदै, कलैयाबाट चाहिँ हामी गढीमाईतर्फ लम्किन्छौँ। हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुपऱ्यो। कमेन्टमा पनि चाहिँ अब तपाईँहरू गढीमाई जानुभएको छ कि छैन त्यो मेन्सन गरिदिनु होला कमेन्टमा, जानुभएको छ कि छैन। अमलेशगञ्ज कटेर अब हामी चाहिँ पत्लैयातर्फ हामी लम्किँदैछौँ। अब पत्लैयातर्फ लम्किँदै गर्दाखेरि यहाँ हेर्नुहोस्, हामीले रोडमा चाहिँ हात्तीहरू टन्नै देख्यौँ। एकछिन हामीले क्याप्चर गऱ्यौँ हात्तीलाई। अब उहाँहरूले चाहिँ अब हात्ती के अरे जङ्गली हात्ती आउँदैछ, तपाईँहरू यहाँबाट जानुहोस्, जङ्गली हात्ती आउँदैछ भनेर उहाँले भन्नु भएको छ। अब हामी चाहिँ त्यही भएर हामी अब अगाडि बढ्दैछौँ यहाँबाट।
त्यो त वन हात्ती आउँदैछ भन्ने कुरा हामीले खबर पायौँ होइन, वन हात्ती आउँदैछ भन्ने कुरो खबर पायौँ। अब निस्किनु पर्छ यहाँबाट कि एकदम डर मर्दा हुन्छ, निक्लिनु पर्छ।
ल त साथीहरू, हामी केही अगाडि जाँदाखेरि नभन्दै जङ्गली हात्ती फेला पऱ्यो। ल हेर्नुहोस्, हामीले हाम्रो क्यामेरामा चाहिँ कैद गरिरहेको छौँ जङ्गली हात्ती। अब जङ्गली हात्ती एकछिन हामी जुम गरेर हेरिरहेको छौँ। अब हेर्दा हेर्दा जङ्गली हात्ती हामीतर्फ आउँछ। अब हामी चाहिँ त्यसपछि यहाँबाट हामी फेरि निस्किन्छौँ, भाग्नुपर्ने अवस्था आउँछ। हेर्दै गर्नुहोस् होला है। अब यो वन हात्ती चाहिँ हामीतिर तर्फिँदैछ, हामीतिर लम्किँदैछ, हामीतर्फ सर्लक्क फर्केर यतातिर आउँछ। हेर्नुहोस्, हेर्नुहोस्।
साथीहरू वन हात्ती।
ल वन हात्ती अब वन हात्ती हेरेर सक्यो। अब हामी फेरि चाहिँ हाम्रो गन्तव्यतर्फ, हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो गढीमाईतर्फ हामी लम्किँदैछौँ। ल हेर्दै गर्नु होला, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। ल है साथीहरू, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला र कमेन्ट पनि गर्नु होला। तपाईँ अहिलेसम्म गढीमाई जानुभएको छ कि छैन? 5 वर्षमा लाग्ने यो मेला, गढीमाई मेलामा तपाईँहरू अहिलेसम्म चाहिँ पुग्नु भएको छ कि छैन त?
यहाँ के पछि पछि आएर गयो भने पनि गढीमाई पुगिन्छ। सबै मान्छे छ नि, यो परिवार पनि हुनसक्छ, अरू पनि कोही। ल सबैजना चाहिँ गढीमाईको यात्रामा चाहिँ अगाडि बढिरहेको देखाएको छौँ हामीले यहाँ। यहाँ हेर्नु न, होइन काले जस्तो रहेछ अरे यो त मान्छे त। अब त यार, अब त पुरै प्याक ठाउँ आउनु थाल्यो त यार।
ल आज चाहिँ हामी तपाईँलाई गढीमाई मेलातर्फ लिएर जाँदैछौँ। अब हामी कलैयातर्फ जाँदैछौँ, कलैया आइपुग्न लाग्यौँ। हामी गढीमाई 12मा रहेको गढीमाईमा जाँदैछौँ। गढीमाई मेलामा हरेक 5 वर्षमा लाग्ने मेला। अब हामी सोध्छौँ यहाँनिर कतातिर जाने बाटो भनेर।
कोही केटालाई थाहा हुन्छ नि।
केही छ।
त्यो गढीमाई जाने कता, यताबाट हो?
यताबाट जानु यता।
कति छ यहाँबाट अब?
10 किलोमिटर हो।
10 किलोमिटर। ल
लेखाएर रहेछ कि गढीमाई।
ल हामीले चाहिँ अब 10 किलोमिटर भन्ने कुरा थाहा पायौँ। त्यो 10 किलोमिटर भयो भने अब कतिको भिड छ भन्ने कुरा चाहिँ अब त्यो मेन कुरो चाहिँ त्यहाँ आउँछ। अब गढीमाई मेला 5 वर्षमा एकपटक लाग्ने मेला। यस गढीमाई मेलामा चाहिँ भक्तजनहरू देशको विभिन्न ठाउँबाट आउनुहुन्छ। देश मात्र नभएर छिमेकी राष्ट्र इन्डियाबाट पनि टन्नै भक्तजनहरू चाहिँ यहाँ आएको देख्न सकिन्छ। अहिले हामी तपाईँलाई देखाउने पनि छौँ। र यस मेला गढीमाई मेला चाहिँ विश्वकै धेरै एनिमल सेक्रिफाइस गर्ने मेलामध्ये एउटा मेला पर्दछ। र यसमा चाहिँ एउटा मान्यता पनि के छ भनेदेखि आफूले कुनै पनि मनोकामना मागेर चाहिँ एनिमल्सहरूलाई सेक्रिफाइस गरियो भनेदेखि चाहिँ आफूले मागेका मनोकामनाहरू सबै पुरा हुन्छन् भन्ने चाहिँ यहाँ चाहिँ एउटा मान्यता छ, धारणा छ।
र यहाँ विभिन्न चाहिँ टन्नै व्यक्तिहरूको त्यस्तो चाहिँ पुरा भएको पनि चाहिँ टन्नै इक्जाम्पल्सहरू छन्। र हामी त्यही मेलामा तपाईँहरू लिएर जाँदैछौँ। तपाईँहरू पुग्नु भएको छैन भनेदेखि हेर्दै गर्नुहोला, हामी तपाईँलाई मन्दिर दर्शन गराउने नै छौँ। ल हामी अहिले चाहिँ गढीमाईतर्फ चाहिँ लागौँ।
निकाल्ने कसरी? बाइक कि बाइक यसरी निक्लिने उहाँहरूले चाहिँ। हेर्नु बाबाले यसरी निक्लिने।
ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले कलैयामा जाममा परेका छौँ। अगाडि टन्नै मान्छेहरू छन्, भिड टन्नै छ, पछाडि पनि टन्नै छ। हामीले बिचमा छौँ र कति समय लाग्छ भन्न सकिँदैन। एकै पाइला सारिरहेको छ कि बाइक अलिअलि सारिरहेको छ। अब हामी कति बजी पुग्छौँ? अहिले हाम्रो ठ्याक्कै चाहिँ 2 बजेको छ र हामी बेलुका कति बजी पुग्छौँ भन्ने हाम्रो ठेगान छैन। हेर्दै गर्नुहोला।
ल भरे केटाहरू ल हामी गढीमाई मेलामा पुरै चाहिँ जाममा परेर पुरै जाम हाम्रो यहाँ। ल हेर्नुहोस्, जाम हेर्न सक्नुहुन्छ कति छ, अगाडि पछाडि त्यस्तै जाम छ।
अहिले साँझ परिसकेको छ, ल हेर्न सक्नुहुन्छ अन्धकार भइसक्यो। हामी त्यति उज्यालोमा हिँडेको, यति अन्धकार भइसक्यो। हामी अझै चाहिँ पुरै चाहिँ अझै पनि हामी चाहिँ जाममा नै छौँ। ल हेर्नुहोस्, हामी गढीमाई आइपुग्न लाग्यौँ र अझै चाहिँ हामी जाममै छौँ।
ठिक छ ठिक छ।
गढीमाई नै भनौँ न, अब हामी गढीमाईभित्रै आइपुगिसक्यौँ। मन्दिरभित्र जान बाँकी छ, तर गढीमाईको क्षेत्रभित्र चाहिँ हामी चाहिँ अगाडि परिसक्यौँ।
कता जाने भन्नु नि त, फेरि छिर्ने हो त? असर गरेको छु म हेर्नु।
ल पुरै अँध्यारो भइसकेको छ, ल हेर्नुहोस्। फाइनल्ली हामी चाहिँ गढीमाई मेलामा आइपुग्यौँ। रात्रिकालीन चाहिँ तपाईँले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, रात्रिकालीन दृश्य गढीमाईको। अब यहाँ यति धेरै भिड छ रातिको समयमा पनि चाहिँ हामीलाई यहाँ भिडियो बनाउनु पनि गाह्रै भइरहेछ। तर पनि हामीलाई हेर्नुहोस् मन्दिर, मेन मन्दिर यो नै हो गढीमाईको। हामीले सिधै तपाईँलाई मन्दिरमा ल्याइसकेका छौँ। ल हेर्नुहोस्, हाम्रो सागर भाइ, उसले हामीलाई गढीमाई मेला घुमाइदिने सबै काम चाहिँ हाम्रो सागर भाइले गरेको छ। सागर भाइलाई धन्यवाद पनि छ। ल हेर्न सक्नुहुन्छ, यो हो हाम्रो रोटेपिङ। अब यहाँ खेल्ने कुरा उता पनि रोटेपिङ, खेल्ने कुराहरू हाम्रो टन्नै छ। मेला जस्तै पुरै मेलै नै हो यो। यहाँ भगवान्को चाहिँ मन्दिरमा गएर पूजा गर्ने, अरू रमाउनेदेखि लिएर ल हेर्नुहोस् यहाँ मूर्ति लगायत विभिन्न चाहिँ यहाँ घुम्न आउनु भनेको साथीहरू राति घुम्न आउने हो। रातिको चाहिँ भ्यू एकदम राम्रो देखिन्छ र हेर्ने भनेको रातिको सिन नै हो। दिउँसोमा त्यति खासै रमाइलो देखिँदैन, भिड मात्रै हुन्छ। रात्रिकालीन चाहिँ हामीले भिड भए तापनि भिडलाई चाहिँ एक साइडमा राखेर हामी चाहिँ रमाइलोतिर मात्रै रम्नतिर चाहिँ त्यतै व्यस्तता हुन्छौँ यदि राति समयमा हामी आयो भनेदेखि। त्यही भएर म चाहिँ तपाईँलाई रातिको समय सिन हेर्नुहोस् भन्छु। ल हेर्नुहोस् यहाँ मिठाईहरू, यहाँ चाहिँ हाम्रो भरतजी एकदम वाक गरेर हिँड्नु भएको।
क्वालिटी आएको हेर्नु
ल हेर्नुहोस् पिङहरू चाहिँ मजाले त्यहाँ मान्छेहरू खेलिरहेछन्, रङ सजाएको तरिका हेर्नुहोस् त्यहाँ।
उता छेउतिर गढीमाई मन्दिर। तपाईँको आइसक्यो, रेडी भएर बस्नु ल। ल गढीमाई मन्दिरमा हामी यहाँ छौँ अहिले। एउटा फोटो जानुहोस् ल। यहाँ हेर एउटा। पाउन खामा कहाँ आधा किलो भरजी? ए जियो हो नि त तरिका। हामी कहाँ छ ल भनिदिनुहोस्।
हामी अहिले गढीमाईमा छौँ।
गढीमाई मेलामा रातिको अहिले कति बजे? 9 9:30 भइसक्यो।
अहिले 9:30।
ल हेर्नुहोस् रौनक यतिको छ अहिलेसम्म पनि। ल हेर्नु सक्नुहुन्छ यहाँ रौनक, रौनक खसा भइहाल्छ नि यार। मेलाको रौनकमा अनि त्यो भन्नुहुन्छ त।
ल हामी चाहिँ रात्रिकालीन गढीमाईमा छौँ। र तपाईँलाई चाहिँ त्यो साउन्ड चाहिँ माइकिङको साउन्ड के आइरहेछ भन्ने कुरो चाहिँ त्यो अनौठो लाग्न सक्छ। त्यो माइकिङमा चाहिँ सबै मान्छेहरू यहाँ टन्नै मान्छेहरू हराउने गर्दछन् र सबैले त्यो माइकमा गएर चाहिँ आफन्तहरू को को हराएको त्यहाँ खबर दिने र चाहिँ जो हराएको ऊ आफू पनि त्यहाँ ठाउँमा पुगेको छ भने उसले चाहिँ आफू हराएको खबर दिने, बोलाउने चाहिँ त्यो कार्य चाहिँ एकदम चलिरहेको छ त्यसमा माइकिङमा। तपाईँहरूलाई चाहिँ माइकिङमा के बोलिरहेको जस्तो लाग्न सक्छ, त्यहाँ चाहिँ हराएका मान्छेहरू त्यहाँ गएर बोल्ने अथवा चाहिँ त्यो को को हरायो भने चाहिँ त्यहाँबाट नोटिस दिइरहेको चाहिँ हो त्यहाँ। ल अब चाहिँ हामी गढीमाईबाट फर्क्यौँ। अब फर्किँदा पनि हामीलाई टन्नै जाम बस्नु पऱ्यो। हामीले त्यो जाम देखाएनौँ, हामी सरासरी एकचोटि फर्केको म तपाईँलाई देखाइरहेका छौँ।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु पऱ्यो जो जो गढीमाई पुग्नु भएको छैन। र पुग्ने साथीहरूलाई चाहिँ कमेन्ट गर्नुहोला कहिले जानुभयो तपाईँ।